प्रस्तुत युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण मित्रजनहरूमा हार्दिक अभिनन्दन गर्दै आज म नियमित कार्यक्रम अन्तर्गत श्रीमद् भगवत गीता शास्त्रको केही कुरा भन्न गइरहेको छु। श्रीमद् भगवत गीता तथा कोमल गीताको तेस्रो अध्याय कर्मयोगको सन्दर्भमा यहाँहरू समक्ष म केही कुराहरू छलफल गर्न गइरहेको छु, जुन कुरा कोमलनाथ अधिकारीले लेख्नुभएको कवितात्मक शैलीको गीतामा आधारित भएर यहाँहरू समक्ष म छलफल गर्न गइरहेको छु। वास्तवमा श्रीमद् भगवत गीता अत्यन्त मार्मिक, ज्ञानमय, आदर्शले परिपूर्ण, शिक्षा दीक्षाले भरिपूर्ण यस्तो महान ज्ञान जुन भगवान स्वयंको मुखारविन्दबाट प्रस्तुत भएका शब्दहरू हुन्, त्यस्ता ज्ञान र आदर्शको विचारहरूमा हामीले मन्थन गरेर, चिन्तन गरेर एक आपसमा विचारको आदान प्रदान, ज्ञानको आदान प्रदान गर्नु अत्यन्त उच्च कुरा मलाई लाग्दछ। त्यसै कारणले म के भन्न चाहन्छु भनेदेखि एकचोटि होइन, बार बार पढ्नु पर्दछ, बार बार गुरुमुखबाट सुन्नु पर्दछ र बार बार चिन्तन गर्नुपर्दछ भन्ने कोमल गीता कर्मयोग 3, कर्म गर्नु वा नगर्नु भन्ने सन्दर्भमा अर्जुन भन्नुहुन्छ, हे कृष्ण, त्यो कर्मभन्दा बुद्धि नै श्रेष्ठ हो भने यो घोर कर्ममा फेरि मलाई किन लाउने? मेरो विभ्रान्त भो बुद्धि दोधारे बोलिने गरी, जसमा श्रेय छ त्यही एउटा आज्ञा होस् निश्चय गरी। के भन्नुहुन्छ भन्दा अर्जुन, हे भगवान प्रभु, हे कृष्ण, त्यो कर्मभन्दा बुद्धि नै श्रेष्ठ हो भनेदेखि मलाई यो युद्धरूपी घोर कर्ममा किन लगाउनुहुन्छ? म युद्ध गर्दिनँ, किन यस्तो घोर कर्ममा लाउँदै हुनुहुन्छ भनेर सोध्नुहुन्छ। त्यस्तै जुन हजुरले भनेको जुन कर्म र जुन ज्ञानको कुरा हजुरले गर्नुभयो, त्यो कुराले मलाई मेरो मन अथवा मेरो बुद्धि भ्रममा परेको छ, यो हो कि त्यो हो भन्ने कुराको भ्रमजालमा परेको छ मेरो बुद्धि। त्यसकारण मलाई एउटा श्रेय बाटो कुन हो त्यो चाहिँ निश्चय गरेर मलाई उपलब्ध गराउनुहोस् हे प्रभु भनेर भगवान्लाई भन्नुहुन्छ। अब भगवान् भन्नुहुन्छ, अब कसरी चाहिँ उन्नति हुन सक्दछ, कसरी सफलता प्राप्त गर्न सकिन्छ भनेर भगवान्ले अर्जुनलाई भन्नुहुन्छ, हेर, मैले जे कुरा भन्दछु तिमीलाई तिम्रो सफलता र तिम्रो उन्नतिको लागि म भन्दैछु भनेर उहाँ भन्नुहुन्छ। भगवान् आज्ञा गर्नुहुन्छ, यो लोकमा दुई निष्ठा, यो लोकमा दुई निष्ठा बताएँ अधि भिन्न नै, सांख्यको त्यही ज्ञान योग, योगीको कर्म योग नै। प्रारम्भै नगरी कर्म, प्रारम्भै नगरी कर्म कहाँ नैष्कर्म पाउँछ, छोड्दैमा कर्म ए पार्थ कसरी सिद्धि आउँछ। मैले यसरी यो लोकमा अथवा यसरी तिमीलाई दुईटा निष्ठाको कुरा बताएको थिएँ, एउटा कर्मयोग, अर्को ज्ञानयोग अथवा साङ्ख्ययोग, सन्यास योग। मैले दुईटा बाटो बताएको थिएँ। हे अर्जुन, साङ्ख्य योग भनेको योगी ज्ञान योग हो। अब योगीको लागि चाहिँ कर्मयोग, कर्म जो योगी हुन चाहन्छ उसले कर्मयोगलाई समात्नु पर्दछ, जो सन्यास लिन चाहन्छ उसले ज्ञान योगलाई समात्ने हो। हे अर्जुन, त्यस कारणले यदि सफलता पाउने छ भनेदेखि, उन्नति गर्नु छ भनेदेखि, अब कुनै पनि कर्म नै गरेको कसैले छैन भने, कर्मको सुरुवातै कसैले गरेको छैन भने ऊ कसरी के अरे सफलता पाउन सक्दछ, निष्काम कर्ममा जान सक्दछ? निष्काम कर्म नभइकन संसारमा सफल हुन सकिँदैन, आत्मदर्शन हुन सक्दैन, ईश्वरको दर्शन हुन सक्दैन, परमार्थ प्राप्त हुन सक्दैन। त्यसकारण निष्काम कर्म हुनुपर्दछ। निष्काम कर्ममा जानको लागि त पहिला कर्म सुरु गर्नु पर्यो। कर्मै गरेको छैन भने कसरी निष्काम हुन सक्दछ? त्यसकारण हे अर्जुन, तिमी कर्म गर, तब मात्र तिमीलाई सिद्धि आउँछ, न त तिमीले सिद्धि पाउन सक्दैनौ। कर्म छोड्दैमा सिद्धि आउँदैन। कर्म छोड्नाले तिम्रो सारा सफलता असफलतामा परिणत हुन्छ भनेर भन्नुहुन्छ। अनि भन्नुहुन्छ के भने, एक क्षण पनि कर्म नगरी कुन बस्दछ, एक क्षण पनि नगरी कर्म कुन बस्दछ, गुणका वशमा पर्दा जगतै सब गर्दछ। होइन, एक क्षण पनि कोही पनि कर्म नगरी बस्न सक्दैन।
त्यसकारण हे अर्जुन, गुणका वशमा परेर भए पनि तिमी कर्म गर्दै जाऊ, तब तिम्रो संसार तिम्रो वशमा हुनेछ। कर्म नगरिकन संसारलाई अथवा प्रकृतिलाई तिमी वशमा गर्न सक्दैनौ। त्यसकारण तिमी गुणका वशमा रहेर कर्म गर भन्नुहुन्छ। त्यस्तै भगवान अगाडि भन्नुहुन्छ, मिथ्याचारी ढोङ्गीको विषयमा पनि उहाँले भगवानले भन्नुहुन्छ। मिथ्याचारी ढोङ्गी के हो, कस्तो हुन्छ अरे भन्दाखेरि कर्मे इन्द्रिय बाँधी, कर्मे इन्द्रियहरू बाँधी, इन्द्रियार्थहरू कन मनले सम्झने मूढ हो मिथ्याचार अर्जुन। हैन, कर्मेन्द्रियलाई चाहिँ बाँध्ने, बाँधेर राख्ने र इन्द्रियहरूको माध्यमद्वारा अथवा मनले मात्रै सम्झेर, इन्द्रिय र मनले मात्रै सम्झेर कुनै कर्म गर्दछ भने त्यो मिथ्याचारी हो। कर्म गरेको छु मैले भनेर भन्छ भने त्यो मिथ्याचार हो, त्यो असत्य हो, त्यो सत्य होइन। त्यो हे अर्जुन, त्यस्तो मूढ के भन्छ, मिथ्याचारी काम नगर, चुप्प लाएर बस्नु भनेको मिथ्याचार हो, त्यो सत्य हुँदैन भन्नुहुन्छ। त्यस्तै भगवान कृष्ण भन्नुहुन्छ अनासक्ति कर्मयोगको विषयमा भन्नुहुन्छ, मनले वश पारेका यी कर्मेन्द्रियले सब, जो कर्मयोग नै गर्छ त्यही हो श्रेष्ठ मानव। अकर्म भन्दा श्रेष्ठै हो आफ्नो कर्म सधैँ गर, कर्मै छोड्यौ भने तिम्रो देह निर्वाह चल्छ र। अब कर्मको सम्बन्धमा के भन्नुहुन्छ उहाँले? मनले वश पारेका अथवा मनले वश गरेर इन्द्रियहरूलाई, कर्मेन्द्रियलाई मनले वश गरेर, इन्द्रिय र कर्मेन्द्रियलाई मनले वश गरेर जो कर्म गर्दछ त्यही श्रेष्ठ मानव हो अरे। इन्द्रियलाई, कर्मेन्द्रियलाई वश गरेर, आफ्नो वशमा पारेर, मनको वशमा पारेर, हैन, नियन्त्रण गरेर यदि कसैले कर्म गर्दछ भने त्यो नै श्रेष्ठ हो मानव। अकर्म भन्दा, कर्मै नगरी बस्नुभन्दा अथवा अकर्म भन्दा श्रेष्ठ हो रे सधैँ कर्म गर्ने, निरन्तर कर्म गर्ने व्यक्ति के हुन्छ भन्दाखेरि अकर्म, कर्मै नगर्ने बस्ने भन्दा, कर्मै नगरी बस्ने भन्दा श्रेष्ठ हुन्छ। अर्को कुरा के छ भने किन श्रेष्ठ हुन्छ त भन्दाखेरि कर्मै छोड्यो भने कसैको पनि जीवन निर्वाह चल्दैन, न तिम्रो चल्छ न अरूको चल्दछ। त्यसकारण कर्म गर हे अर्जुन भन्नुहुन्छ। त्यस्तै अर्को आसक्ति छोडेर, हैन, अनासक्त भावले, आसक्तिलाई छोडेर अनासक्त भावले यज्ञ गर्नु। संसारमा यज्ञ नगरिकन आत्मा प्राप्ति हुँदैन भनेर भन्छ। अब यज्ञ भनेको के त? भगवानको वचन अनुसार यज्ञ भनेको जुन यज्ञ गर्नाले हाम्रो जीवनको उन्नति हुन्छ, आत्माको उन्नति हुन्छ, मनबुद्धि चित्तको विकास हुन्छ अथवा मनबुद्धि चित्त नियन्त्रणमा रहन्छ, चित्त शान्त हुन्छ, हैन, मन स्थिर रहन्छ, बौद्धिक विकास हुन्छ, आत्मा जागरण हुन्छ। त्यो जुन त्यस्तो किसिमको कर्म नै के हो त भने यज्ञ कर्म हो अरे, हैन। त्यस्तो यज्ञ कर्म गर हे अर्जुन, तब मात्रै तिमी सफल हुन्छ, नभए भने तिमी बन्धनमा पर्छौ भन्नुहुन्छ उहाँले। अब त्यसै सन्दर्भमा उहाँले यसलाई कवितात्मक रूपमा भन्नुहुन्छ, यज्ञार्थक कर्म बाहेक कर्मले गर्छ बन्धन, गर यज्ञार्थमा कर्म फलेच्छा नगरिकन। यज्ञार्थ बाहेक कर्म बाहेक, यज्ञ गर्ने कर्म बाहेक जुन यज्ञ भन्दछन् जसले हाम्रो आत्माको उन्नति हुन्छ, हाम्रो जीवनको विकास हुन्छ, समाजको विकास हुन्छ, राष्ट्रको विकास हुन्छ, हाम्रो समग्र आत्माको विकास हुन्छ, हैन, समग्र जीवन चरित्रको विकास हुन्छ, त्यस्तो किसिमको यज्ञ गर्यौ भने तिमीलाई बन्धन हुँदैन। तर त्यो बाहेकको कर्म गर्यौ भने तिमी बन्धनमा पर्दछौ। त्यसकारण गर यज्ञार्थमा कर्म फलेच्छा नगरिकन, हैन, कर्म गर, जुन कर्मले तिम्रो उन्नति हुन्छ त्यो कर्म गर, तर फलको आशा नगरिकन गर। यदि फलेच्छा नगरिकन गर्यौ भने मात्रै त्यो यज्ञार्थको जुन कर्म छ, जुन यज्ञ कर्म छ, त्यसलाई तिमीले पूर्ण फल दिन्दछ, नत्र त्यहाँ बन्धन हुन्छ। बन्धन भयो भने स्वतन्त्रता हुँदैन, स्वतन्त्रता भएन भने आत्मदर्शन हुँदैन हे अर्जुन भन्नुहुन्छ। त्यस्तै प्रजालाई यज्ञ साथै रची ब्रह्माजीले भने, यही हो स तिम्रो वृद्धि गर्ने कामधेनु सरी हुने। यज्ञले देवता मान्नु उनले तिम्रो गरून् भलो, अन्योन्य यो भलाइले श्रेय मिल्ला पछि ठुलो। यज्ञले खुस भई देव देलान् इच्छित यो गति, उनमा त्यो केही नटक्र्याई भोग्ने चोर हो दुर्मति। यज्ञ गरी शेष खाने योगीका पाप छुट्दछन्, आफ्नै निम्ति पाक गर्ने पापी हुन् पाप भोग्दछन्। जन्मन्छन् अन्नले प्राणी अन्न उम्रन्छ वृष्टिले, यज्ञले वृष्टि वर्षन्छ, यज्ञ चल्दछ कर्मले। प्रकृति हुन्छन् प्रकृतिले कर्म, त्यो त ईश्वरबाट छ। तस्मात् सर्वज्ञ यी ब्रह्म यज्ञमा नित्य बस्दछ। ब्रह्मचालित यो चक्र छोडी जो देह भर्दछ, अघायु इन्द्रियारामी त्यो पापी व्यर्थ बाँच्दछ। प्रजालाई भगवान के भन्नुहुन्छ भन्दाखेरि प्रजालाई यज्ञको साथै रची ब्रह्माजीले भने हैन, प्रजाको लागि यज्ञको कुरा भगवान ब्रह्माजीले भन्नुहुन्छ। यज्ञ नै के हो रे भन्दाखेरि तिम्रो वृद्धि गर्ने, तिम्रो उन्नति गर्ने, तिमीलाई सफलता प्राप्त गर्ने, तिमीले जे चाहेको छ त्यो पुरा हुने कुरा के हो त भन्दा यज्ञ हो। त्यही नै कामधेनु सरी छ यो संसारमा। जसरी कामधेनुले चाहेको कुरा दिन्छन् त्यसै गरी यज्ञले पनि तिमीले चाहेको कुरा पुरा हुन्छ। त्यसकारण यज्ञ गर। यज्ञ नगर्यो भने तिमी सफल हुन सक्दैनौ। त्यसकारण यज्ञले के हुन्छ अरे भन्दाखेरि यज्ञले देवतालाई मान्नु, यज्ञ गरेर देवतालाई मान्नु होइन, तिनै देवताले तिम्रो भलो गर्नेछन्। देवतालाई मानेर यज्ञ गर्नाले तिम्रो भलो हुनेछ, तिनै देवताले तिम्रो भलो गर्नेछन्। त्यो भलाइले पछि तिमी पछि ठुलो भलाइ मिल्ला, अनन्य भलाइ मिल्नेछ तिमीलाई। पछि यज्ञले सबै देवता खुस हुनेछन्, खुसी हुनेछन्, तिमीलाई इच्छित योग दिनेछन्, इच्छित योग प्राप्त हुनेछ अरे। योग भनेको ज्ञान प्राप्त हुनेछ, इच्छित ज्ञान प्राप्त हुनेछ, इच्छित कुरा, इच्छित अथवा इच्छाएको कुरा प्राप्त हुन्छ होइन। कहाँ प्राप्त हुन्छ त भन्दाखेरि देवता प्रसन्न भएपछि इच्छाएको कुरा पुरा हुन्छ भनेर यज्ञको द्वारा देवतालाई खुसी पार्नु, देवताको प्रसन्न भएपछि देवताले हामीलाई इच्छित दिव्य योग दिनेछन्, योग दिनेछन् होइन, देवता प्रसन्न हुनेछन्, योग दिनेछन्, जसले हाम्रो उन्नति हुनेछ। अनि भन्नुहुन्छ के भन्दाखेरि यदि यज्ञ नगरिकन हामीले शेष खायौँ, सबै आफ्नो लागि मात्रै गऱ्यौँ, यज्ञ गरेनौँ र यज्ञ गरेर बाँकी रहेको शेष खायो भने मात्रै अथवा शेष चिज खायो भने मात्रै योगीको पाप छुट्दछ होइन, तपाईँ पाप छुट्दैन। किनकि आफ्नै निम्ति मात्रै, आफ्नो लागि मात्रै जसले कमाउँछ होइन, अन्न उब्जानी गर्दछ र आफूलाई मात्रै खान्छ, आफ्नो लागि मात्रै भनेर उसले उन्नति गर्छ, यज्ञ गर्दछ भने त्यो के हुन्छ भन्दाखेरि त्यो पापी हुन्छ। यो योगीको पाप छुट्दैन, पापले बाटो दिँदैन, पापले जताततै बन्धन बाधा गराउँछ। त्यसकारण स्वतन्त्रता प्राप्त गर्ने हो भनेदेखि पापबाट मुक्त हुनु पर्यो, पापबाट मुक्त हुनलाई यज्ञ गर्नु पर्यो भनेर यज्ञ गर्नलाई जोड गर्नुहुन्छ। अब किन यज्ञ गरेको, जोड गरेको त होइन, जन्मन्छन् अन्नले प्राणी होइन, अन्नले नै प्राणी जन्मने हो होइन। अन्न केले उब्जन्छ त भन्दा वृष्टिले उब्जन्छ होइन, अन्नले प्राणी जन्मन्छन् होइन। र अन्न कहाँबाट आउँदछ भन्दा वृष्टिबाट आउँछ, वृष्टि होइन, वृष्टि हुन्छ नि, वर्षा हुन्छ नि, वर्षाले अन्न उब्जिन्छ। अनि त्यही अन्न अथवा वर्षा केले हुन्छ त भन्दाखेरि अन्नले प्राणी जन्मन्छन्। अनि वृष्टि अन्न केले उब्जन्छ त? अन्नले प्राणी जन्मन्छन् भने अन्न केले उब्जन्छ त भन्दाखेरि वर्षाले उब्जन्छ। अब वर्षा केले हुन्छ त भन्दा यज्ञले वर्षा हुन्छ। अनि यज्ञ केले चल्दछ? कर्मले चल्दछ। त्यसकारण कर्म गर्नु पर्यो। यज्ञ केले चल्दछ भन्दा कर्मले चल्दछ। कर्मले यज्ञ चल्दछ, यज्ञले वर्षा हुन्छ, वर्षाले अन्न उत्पादन हुन्छ, अन्न उत्पादन भएपछि प्राणीको उत्पत्ति हुन्छ होइन। यस्तो किसिमको चक्र यो संसारमा छ, जुन चक्र प्रकृतिले चलाएकी छन्, जहाँ ईश्वर, यो ईश्वरबाट चलेको छ। यो जुन यो चक्र मैले जुन बताएँ त्यो ईश्वरबाट चालित छ होइन, ईश्वरबाट सञ्चालित छ। त्यसै कारणले यही यज्ञमा सर्वज्ञ परब्रह्म परमात्माको वास छ भनेर भन्नुहुन्छ। जुन यज्ञ तिमी यो यज्ञ गर्यो भने त्यहाँ भगवानको वास छ। भगवानको वास भएको हुनाले नै भगवान पनि, ईश्वर पनि प्रसन्न हुन्छन्। त्यसकारण यो प्रकृतिबाट सञ्चालित, ईश्वरले प्रकृतिको माध्यमद्वारा जुन सञ्चालित जुन क्रिया चक्र छ, यज्ञ चक्र छ, त्यसमा म रहन्छु भनेर भगवान्ले भन्नुभएको छ। ब्रह्मचालित यो चक्र होइन, छोडी जो देह भर्दछ। ब्रह्मचालित यो चक्र छोडी जो देह भर्दछ, अघायु इन्द्रियारामी त्यो पापी व्यर्थ बाँध्दछ। ब्रह्मचालित यो जुन चक्र छ नि, यज्ञ चक्र छ नि, त्यसलाई छोडेर जो मानिस बाँच्दछ त्यो अघायु अल्प आयु हुनेछ, त्यो इन्द्रियगामी हुनेछ र त्यो पापी हुनेछ र संसारमा बाँचेको पनि त्यो व्यर्थ हुनेछ भनेर भन्नुहुन्छ भगवान्। अब अर्को ज्ञानीले पनि निष्काम कर्म गर्नु भनेर भगवान् भन्नुहुन्छ। अब ज्ञानीले पनि निष्काम कर्म गर्नुपर्छ भनेर भन्नुहुन्छ भगवान्। ज्ञानीले पनि निष्काम कर्मले गर्नुपर्दछ भन्नेमा अब श्लोकमा भनिन्छ, आत्मा स्वरूपमा प्रेमी तृप्त आत्मा स्वरूपमा, आत्मा स्वरूपमा प्रेमी तृप्त आत्मा स्वरूपमा, जो आत्मामा छ सन्तुष्ट त्यसको के बाँकी लोकमा, त्यसले छोडोस् गरोस् कर्म लोकमा के प्रयोजन, प्राणी सबैमा त्यसको ता अड्केको छ अर्जुन। तस्मात् फलेच्छा नलिई सो कर्तव्य सधैँ गर, फल छोडी गरी कर्म मोक्ष पाउँछ लौ नर। अर्को कुरा लोक सङ्ग्रहको लागि पनि कर्म गर्नुपर्दछ पनि भन्नुहुन्छ। अब जनकादि सबै मुक्त भए कर्म गरिकन, जनकादि सबै मुक्त भए कर्म गरिकन, लोक सङ्ग्रह देखेर कर्म नै गर अर्जुन। लोक सङ्ग्रह देखेर कर्म गर हे अर्जुन भन्नुहुन्छ। जो जस्तो श्रेष्ठले गर्छ त्यही त्यही गर्छ अरू जन, श्रेष्ठले मानिएकोमा लोक मान्छ सनातन। गर्नुपर्ने कुनै मैले छैन कर्म त्रिलोकमा, प्राप्तव्य नै छँदै छैन तैपनि छु म कर्ममा। सतर्क भई कर्म गर्न छोडे मैले भने सब, मेरै बाटो लिई कर्म छोड्नेछन् अरू मानव। नासिन्छन् जगतै मैले कर्म छोडिदिएँ भने, बन्छु समारकर्ता मै प्रजावर्ग नाशने। भगवान के भन्नुहुन्छ, हेर निष्काम कर्म गर्नुपर्दछ ज्ञानीले पनि, ज्ञानीको उच्च स्थितिमा सफलता प्राप्त गरेको व्यक्तिले पनि निष्काम कर्म गर्नुपर्दछ, कर्म छोड्नु हुँदैन हे अर्जुन भन्नुहुन्छ। आत्मस्वरूपमा प्रेमी होइन, आत्मस्वरूपमै रहने, तृप्त आत्मस्वरूपमै, आफ्नो आत्मामा तृप्त रहने, आत्मामै आनन्दित रहने, आत्मस्वरूपमै रहने यस्ता महापुरुष जो आत्मामा छ सन्तुष्ट होइन, आत्मामै सन्तुष्ट रहने होइन, त्यसको के बाँकी रहन्छ? आफ्नै आत्मामा सारा संसार देखेको छ, सारा संसार उसले आत्माभित्र पाएको छ, उसले पाउनुपर्ने कुरा केही छैन। त्यस्ताले पनि निष्काम भावले कर्म नछोडिकन संसारमा कर्म गर्नुपर्दछ होइन। यदि कर्म छोड्यो भने त्यसको प्रयोजन हुँदैन, त्यो महान आत्मा भए पनि त्यसको प्रयोजन बेकार हुनेछ होइन। अब त्यस्ता आत्माहरू जो आत्मामा सन्तुष्ट छन् त्यसको संसार सबै चिज छ होइन, त्यसको त यो प्राणी पनि उसैभित्र बसेको छ होइन। त्यस्ता व्यक्ति पनि कर्म गर्दछन् भनेदेखि तिमीले कर्म छोड्नु हुँदैन। त्यसकारण फल छोडेर, फल र इच्छा छोडेर कर्म गर्यो भने, फलेच्छा छोडेर कर्म गर्यो भने तिमीले मुक्ति पाउँदछौ, तिमी बन्धनमा पर्दैनौ भन्नुहुन्छ। अनि कर्म किन गर्नुपर्ने त? अब हेर है, त्यो त सारा परमात्मा स्वरूप भएर पनि कर्म किन गर्नु पर्यो त होइन भन्ने कुरा पनि उहाँ भन्नुहुन्छ। लोक सङ्ग्रहको लागि कर्म गर्नुपर्दछ। अब जनकादि पनि मुक्त थिए अरे, दिव्य पुरुष थिए अरे, आत्मस्वरूपमा रहन्थे अरे, आत्मवतमा रहन्थे अरे, त्यस्तैले पनि कर्म गरेर मुक्त भए अरे जनकादीले पनि होइन। लोक सङ्ग्रहको लागि, त्यस कारणले लोकको लागि भए पनि तिमीले आफ्नो लागि त कर्म गर्नु नपर्ला, तर लोकको लागि भए पनि तिमीले कर्म गर हे अर्जुन भन्नुहुन्छ। अब के कारणले कर्म गर्नुपर्ने त? सबै कुरा पाएर पनि फेरि कर्म किन गर्नुपर्ने भन्दाखेरि हे अर्जुन, जो श्रेष्ठ पुरुषले समाजमा जे गर्छ अरू मानिसले पनि त्यही गर्दछन्। श्रेष्ठ मानिसले कर्म छोड्यो भने अरूले पनि छोड्दछन्, त्यसकारण समाज बिग्रिन्छ होइन, राष्ट्र बिग्रिन्छ होइन, जातित्व बिग्रिन्छ, सबै कुरा बिग्रिन्छ। कर्म गर्न छोड्नु हुँदैन। हे अर्जुन कर्म गर भन्नुहुन्छ होइन। श्रेष्ठले जे गर्यो त्यही कुराको अनुसरण तल्लो अरू व्यक्तिहरूले गर्दछन् भनेर भन्नुहुन्छ। अब त्यसैलाई आफूलाई पनि उहाँले उदाहरण दिनुहुन्छ, हे अर्जुन मैले अब संसारमा गर्नुपर्ने मेरो केही कर्म छैन, कुनै पनि छैन, गर्नुपर्ने कुनै कर्म छैन मैले संसारमा, तैपनि छु म कर्ममा भन्नुहुन्छ उहाँ। कुनै पनि कर्म मैले गर्नुपर्ने छैन, अब मेरो कर्म समाप्त भयो, म बन्धनबाट मुक्त भइसकेँ, तर पनि मैले संसारमा कर्म गरिरहेको छु होइन। के को लागि गर्नु भन्दाखेरि मलाई पाउनुपर्ने कुरा केही पनि छैन, मेरो इच्छा पनि केही पनि छैन, तर पनि म कर्ममा गरिरहेको छु। किन गरिरहेको छु भन्दा लोक सङ्ग्रहको लागि, लोकलाई देखाउनलाई अथवा लोकले अनुसरण गरून्, कर्म नछोडुन् भनेर मैले त्यो कर्म गर्दैछु।
त्यसै कारणले सतर्क भएर कर्म गर्न छोडेँ। यदि मैले सतर्क भएर होइन, आत्मा स्वरूपमा छु, मैले किन कर्म गर्ने भनेर मैले छोडिदिएँ भने होइन, सबै मैले कर्म छोडेँ भने मेरै बाटो लिएर सारा कर्म छोड्ने छन् होइन मानवले। र म जस्तो श्रेष्ठ व्यक्तिले कर्म छोड्यो भने अनि के हुन्छ भने जगतै नाश हुन्छ, सबै भद्रगोल हुन्छ, बर्बाद हुन्छ होइन। मै नै के अरे शङ्कर हुनेछु अथवा मै नै नाश गर्ने, संसारलाई नाश गर्ने एउटा व्यक्ति हुनेछु होइन। प्रजावर्गको पनि समाप्त हुनेछ, किनकि मेरो अनुसरण गर्नेछन्, कसरी नै कर्म गर्दैछन्। कर्म नगरिकन केही चिज फल मिल्दैन, फल नमिलेपछि सारा तहस नहस हुन्छ, बर्बाद हुन्छ। त्यसै कारणले मैले कर्म गरेको। हेर अर्जुन, मैले जसरी कर्म गरेको छु तिमी पनि श्रेष्ठ भइसक्यौ, तिमी पनि, तर पनि तिमीले कर्म छोड्न पाउँदैनौ। कर्म गर, तर फल आशा नलिकन कर्म गर, फलको इच्छा नगरिकन कर्म गर, तिमी निष्फिक्री भई कर्म गर, यज्ञ कर्म गर। जे पायो कर्म गरेर पनि हुँदैन है, यज्ञ कर्म गर, जुन कर्मले तिम्रो उन्नति हुन्छ, प्रगति हुन्छ, सफलता हुन्छ, मलाई पाउनेछौ अथवा मेरो धामलाई पाउनेछौ, योगी बन्नेछौ भनेर उहाँले भन्नुहुन्छ। यसरी अर्जुनलाई भगवान कृष्णले यज्ञको विषयमा विस्तारमा आत्मा उन्नतिको लागि यज्ञ कर्मको विषयमा उहाँले जोड दिँदै अर्जुनलाई सम्झाउनु भएको प्रस्तुत यो श्रीमद् भगवत गीताको तेस्रो अध्याय कर्मयोग सन्दर्भमा भगवानले अर्जुनलाई सम्झाउनु भएको कुरा यहाँहरू समक्ष मैले राखेँ। अब यहाँ उहाँले भन्नुहुन्छ अज्ञानीमा सदाचार शिक्षा। अज्ञानीमा सदाचार शिक्षाको सन्दर्भमा उहाँले यसरी भन्नुहुन्छ, जस्तो आसक्त अज्ञानी गर्छ कर्महरू सबै, लोकका निम्तिमा ज्ञानी गरोस् उस्तै असङ्ग भई। बुद्धि भेद नदेखाओस् कर्म ठैकन केही गरी, गराउँदै रहोस् योगी कर्म आफै पनि गरी। जो गुण जो छन् प्रकृतिका तिनैले कर्म चल्दछ, अहन्ता मूढ जीवात्मा कर्ता म भनी ठान्दछ। जो मदेखि कर्म गुण भिन्न छन् भनी जान्दछ, त्यो गुणै गुणमा खेल्छन् भनी आसक्ति छोड्दछ। गुण सम्मूढ अल्पज्ञ फल्दछन् गुण कर्ममा, विज्ञले मूर्ख तिनलाई नचलाउनु लोकमा। अब उहाँ भन्नुहुन्छ कि भने जस्तो आसक्त अज्ञानी गर्छ कर्महरू सबै होइन, अज्ञानी जन पनि के गर्छ अरे भन्दाखेरि आसक्त भएर कुनै कर्महरू गर्दछ। आसक्त भएर जसरी कर्म जुन अज्ञानी जनहरू कर्महरू गर्दछन् लोकमा होइन, त्यस्तै लोकको निम्ति ज्ञानीहरूले पनि असङ्ग भई कर्म गर्नु, कसै पनि सङ्ग नगर्नु, के असङ्ग भएर होइन, जसरी लिप्त भएर नगर्नु, जसरी संसारीहरूले कर्म गर्छन् त्यसरी तिमी पनि गर, तर तिमी चाहिँ के भने असङ्ग भएर गर, त्यसमा लिप्त नहौ, कुनै पनि कर्ममा लिप्त नहौ। अब ज्ञानीले कस्तो गर्नु पर्छ भने लिप्त नभई, अज्ञानीले जस्तो गर्नु भएन भन्नुहुन्छ उहाँ, कुनै कुरामा पनि लिप्त नभइकन, कर्ममा लिप्त नभइकन, बुद्धिबाट भेद नदेखाओस्, कतै कसैप्रति पनि बुद्धिबाट भेद नदेखाइकन एकदम दृढ भएर कर्म ठै गर्नु, कर्म गर्नु भन्नुहुन्छ होइन। कर्मठ भएर होइन, बुद्धिभेद नराखिकन योगीले पनि कर्म गर्दै जानु होइन, कर्म आफै गर्नु, अरूलाई देखाउने भएर पनि उसले असङ्ग भएर होइन, लिप्त नभएर कर्म गर्नु, प्रकृतिको गुण अनुरूप कर्म गर्नु, प्रकृतिले कसरी कुन गुण रूप दिएको छ त्यही अनुसार कर्म गर्नु, त्यसैबाट कर्म चल्दछ होइन। प्रकृतिको गुणरूप अनुसार हामी अवगुण भएर गुणी प्रकृतिभन्दा विरुद्ध कर्म गर्नु हुँदैन, प्रकृतिको अनुरूप कर्म गर्नुपर्दछ होइन, तब मात्र तिमीलाई फल मिल्दछ। ज्ञानी व्यक्तिले प्रकृतिको तदनुरूप कर्म गर्नुपर्दछ। अज्ञानीले प्रकृति विपरीत गर्न सक्दछ, तर ज्ञानीले चाहिँ प्रकृति अनुरूप गर्नुपर्दछ होइन। अहमता, अहम राखेर होइन, म अहङ्कार राखेर जुन जीवात्माहरूले कर्म गर्दछन् तिनीहरू कर्ता आफूलाई ठान्दछन्, मैले गरेँ भनी ठान्दछन्। अहम राखेर कर्म गर्ने जुन जीवात्माहरू छन् तिनीहरूले कर्ता आफूलाई ठानेर कर्म गर्दछन्, मै हुँ सबै गर्नेवाला भन्छन्। जसले मभन्दा कर्म गर्ने अर्को भिन्न कुनै गुण छ होइन, कर्म गर्नेवाला अर्कै छ, म त एउटा निमित्त मात्र हुँ भनी जान्दछ अरे, त्यो गुणी गुणमा खेल्छ अरे, त्यस्तै गुणमा खेल्छ अरे, म त एउटा निमित्त मात्र हुँ, त्योभन्दा एउटा कुनै गुणी कुनै ईश्वरले यो कर्म गराइरहेको छ, म त एउटा निमित्त भएर काम गरिरहेको छु भनेर आफ्नो आसक्तिहरू इच्छाहरू छोड्दछ भनेदेखि, आसक्तिलाई छोड्दछ भने अब जो गुण हैन सम्मूढ भएर हैन गुण सम्मूढ अल्पज्ञ हैन कर्ममा आसक्ति र मैले गरेँ कर्म भनेर अहमता राखेर कर्म गर्दछन्, मैले गरेँ भन्दछन्, अहम राख्दछन् हैन, मैले म नै सर्वेसर्वा भन्ने ठान्दछन्, त्यस्तो किसिमको एउटा आफ्नो एउटा अहमताको गुण राखेर जुन कर्म गर्नेहरू छन् त्यस्ता अल्पज्ञहरूलाई ज्ञानीले नचलाउनु हैन, लोकमा त्यस्तालाई चाहिँ नचलाउनु, मूर्खलाई चलाउनु, मूर्खदेखि दैव डरायो भने जस्तै यहाँ कुरा आउँदछ। अब ज्ञानीले के गर्नु रे भने ईश्वर अर्पण बुद्धिले कर्म गर्नु। ईश्वर अर्पण बुद्धिले म कर्तव्य, म गर्नेवाला, म कर्ता होइन, कर्ता गर्नेवाला अर्कै छ भनेर निष्काम भावले ईश्वर अर्पण गरेर मैले जे गरेको छु ईश्वरको अर्पण गरेर गर्छु भने यो मेरो कर्म होइन ईश्वर कर्म भनेर ठानेर गर्नु हो। अब त्यहाँ भन्नुहुन्छ भगवान्ले अध्यात्म बुद्धिले पार्थ अर्पी कर्म सबै ममा फलेच्छा ममता छोडी बेफिक्री लड युद्धमा हैन। पूर्वोक्त कर्म गर्ने र नगर्नेको फल श्रद्धालु भई नलिई ईर्ष्या यो मेरो मत धारण जो गर्छन् तिनका पार्थ छुट्दछन् कर्म बन्धन। ईर्ष्याले मत यो मेरो गर्दैनन् जुन धारण बेहोसी मूर्ख ती सारा नासिन्छन् जान अर्जुन। के भन्नुहुन्छ भन्दाखेरि अध्यात्म बुद्धिले पार्थ अर्पी सबै कर्म ममा, अध्यात्म बुद्धिले सबै कर्म ममा अर्पण गरेर जसले फलेच्छा छोडेर ममता छोडेर बेफिक्रीसम्म कर्म गर अथवा युद्धमा जाऊ। युद्ध कर्म भनेको युद्ध, युद्ध गर, कर्म गर, कर्म नछोड। कसरी गर भने अध्यात्म बुद्धिले गर हैन, सम्पूर्ण कर्मलाई ममा अर्पण गर, फल इच्छा छोड, ममता छोडेर निष्फिक्री भएर तिमी कर्म गर, त्यसमा तिमीलाई उन्नति हुन्छ, तिम्रो प्रगति हुन्छ भन्नुहुन्छ। अनि श्रद्धालु भई नलिई ईर्ष्या होइन, श्रद्धालु भएर ईर्ष्या नलिकन मेरो मत भनेको भगवानको विचार र धारणा राखेर गर्यो भने तिमीलाई तिम्रो कर्म बन्धन हुँदैन अथवा तिम्रा कर्मका बन्धनहरू छुट्दछन् हे पार्थ भन्नुहुन्छ। ईर्ष्या गरेर तेरो मेरो भनेर भेदभाव राखेर होइन कसैले मेरो मतलाई धारण गर्दैनन् भने त्यस्ता व्यक्तिहरू बेहोसी मूर्ख हुन्, ती सारा संसारमा नासिन्छन् हेर अर्जुन भनेर भन्नुहुन्छ। प्रकृति र स्वभाव नै जबरजस्ती, प्रकृतिको स्वभाव कस्तो छ भने जबरजस्ती छ, त्यसकारण प्रकृतिको स्वभावलाई बुझ्नुपर्दछ भनेर भन्नुहुन्छ भगवान्ले। चल्छन् ज्ञानी पनि पार्थ आफ्नै प्रकृति माफिक, प्राणी प्रकृतिमै प्राणी के गर्ला निग्रहादिक। छन् अर्थमा इन्द्रियका राग द्वेष खडा भनी, नपरोस् वशमा तिनको आत्माका शत्रु हुन् तिनी हैन। ज्ञानी पनि प्रकृति माफिक चल्छन्, प्रकृतिभन्दा विरुद्ध चल्दैनन् हैन, प्रकृतिमै रहन्छन् हैन, प्रकृतिमै रमाउँछन् ज्ञानी पनि। यदि हाम्रो के अरे राग द्वेषमा लागेर हैन, अर्थको पछि लागेर, धनको पछि लागेर, राग द्वेषमा लागेर इन्द्रियहरू त्यसको पछि लाग्यो भनेदेखि इन्द्रियहरू अर्थको पछि लाग्ने, राग द्वेषको पछि लाग्ने, काम क्रोधको पछि लागेर त्यसको वशमा परेर अगाडि बढ्यो भने त्यो व्यक्ति आफ्नो आत्माको शत्रु हुनेछ। त्यसकारण यसरी नहिँड भन्नुहुन्छ। अरू धर्मभन्दा स्वधर्म श्रेष्ठ। अब स्वधर्म श्रेष्ठको कुरा बताउनुहुन्छ। राम्रो अरू धर्मभन्दा दोषी श्रेष्ठ छ आफ्नो, मर्नु स्वधर्ममै श्रेय अर्कोमा डर राख्नु। के छ भन्दाखेरि राम्रो अरू धर्मभन्दा दोषी छ आफ्नो, अरूको धर्मभन्दा आफ्नो धर्म दोषी छ भने पनि आफ्नै धर्ममा स्वधर्ममा मर्नु, परधर्ममा नजानु। अरूको धर्ममा गयो भने तिमीलाई डर भय त्रास हुनेछ। त्यसकारण स्वधर्ममा रहनु, स्व अनुशासनमा रहनु, स्व अनुशासन आत्मा अनुशासन, आफ्नै आत्मामा खुस रहनु, आफ्नै आत्माको धर्ममा रहनु, परधर्म भयावह हुन्छ भनेर उहाँले बताउनुहुन्छ। अब अर्जुनले प्रश्न सोध्नुहुन्छ यति भनिसकेपछि, कृष्ण कसको प्रेरणाले पाप गर्दछ पुरुष, जबरजस्ती लगाए झैँ गरी भई भित्र नाखुस। होइन, यो हे भगवान कसको प्रेरणाले मान्छेले यो पुरुषले अथवा जीवले पाप गर्दछ अरे होइन, जबरजस्ती गराए जस्तो गर्दछ होइन, जबरजस्ती के अरे पाप गर्दछ अरे पुरुषले होइन, नगर भनेको कुरा नै गराउँछ अरे, यो नगर्नु भनेको कुरा त्यही गर्दछ अरे। यो पुरुषले के कारणले यस्तो हुन्छ अरे, मानिस किन यस्तो अज्ञानी हुन्छ भनेर सोध्नुहुन्छ। पाप प्रवृत्तिको कारण भगवानले भन्नुहुन्छ। के कारणले पाप प्रवृत्ति हुन्छ त पुरुषमा, जीवात्मामा भन्दाखेरि भगवान भन्नुहुन्छ, काम यही हो, क्रोध यही हो, यो रजोगुणजन्य छ, यो सम्हारीमा पापी ज्ञानको शत्रु बन्दछ। ऐना मयलले आगो धुवाले गर्भशालले ढाकिन्छ जसरी त्यस्तै यो ढाकेको छ त्यसले। ज्ञानीको सर्वदा बैरी अग्निरूप सुदूर भर, कामीले ज्ञानको रूप छोपेको सबैतिर, कामीले ज्ञानको रूप छोपेको छ सबैतिर। कामका घर हुन्न पार्थ मन बुद्धि र इन्द्रिय, यिनैले ज्ञान छोपियो मोह गर्दछ निश्चय। के हुन्छ अरे भने काम यही हो, क्रोध यही हो, यो रजोगुणजन्य छ, यो समारीमा पापी ज्ञानको शत्रु बन्दछ। काम क्रोध र लोभ मोह रजोगुण हैन, तमोगुण, यो महापापी चिज हो, यो सम्हारी छ अरे, यसले हाम्रो ज्ञानलाई नाश गर्दछ हैन। क्रोधमा लाग्ने, काममा लाग्ने, रजोगुणमा लाग्ने हैन, यो संहारी छ अरे, ज्ञानलाई संहार गर्दछ अरे हैन। यो महापापी छ अरे, यसले पापमा मात्रै प्रवृत्ति लैजान्छ अरे हैन। त्यसकारण यो ज्ञानको शत्रु छ। त्यसकारण ज्ञानी मानिस यो चिजलाई नमारेसम्म मानिस ज्ञानी हुन सक्दैन। जसरी उहाँले उदाहरण दिनुहुन्छ, जसरी ऐना मैलले, ऐनामा मैल लाग्यो भने हैन, आगोमा धुवाँ भयो भने, गर्भ जुन छ, गर्भमा जुन बालक बसेको छ त्यसलाई सालले ढाकेको हुन्छ अरे, त्यस्तै आगोलाई धुवाँले ढाकेको हुन्छ अरे, ऐनालाई मैलले ढाकेको हुन्छ अरे होइन। त्यसै गरी ढाकेको छ अरे केलाई भन्दाखेरि यो आत्मालाई, हाम्रो आत्मालाई त्यसै गरी ढाकेको छ अरे। जसरी ऐना मैलले ऐना ज्ञानीलाई भनौँ न, ज्ञानलाई आत्मालाई केले ढाकेको छ? ऐना मैलले ढाकेको छ, आगोलाई धुवाँले ढाकेको छ, गर्भलाई सालले ढाकेर हामी जसरी देख्दैनौँ त्यसै गरी हाम्रो आत्मालाई पनि त्यो कामरूपी, क्रोधरूपी, रजोगुणरूपी जुन समारी महापापी विचारले त्यो आत्मालाई ढाकेको छ। त्यस कारणले आत्मा देखिँदैन होइन। त्यसै कारणले यो ज्ञानीको बैरी हो अरे यिनीहरू होइन, ज्ञानीको सर्वदा बैरी हो अरे। यो अग्नि रूपमा छ अरे, आगो जस्तो छ अरे यो, यसलाई जित्न पनि गाह्रो छ, नजित्ने पनि हुँदैन अरे, यो दुर्लभ छ अरे होइन यो जित्नलाई। कामीले नै यो काम वासनाले नै, कामको जुन आसक्तले नै ज्ञानको रूपलाई छोपेको छ अरे सबैतिर। ज्ञानको रूपलाई कामरूपी आसक्तले छोपेको छ चारैतिर। त्यसै कारणले कामको घरमा हुन्न पार्थ मन बुद्धि र इन्द्रिय होइन। कामको घर हुन् पार्थ, यो मन बुद्धि र इन्द्रिय के हुन् रे भन्दाखेरि कामको घर हुन् रे। मन बुद्धि इन्द्रियहरू यी कामका घर हुन्, यिनै चिजले आत्मालाई ढाकेको छ अनि अथवा ज्ञानलाई ढाकेको छ। त्यसैले त्यो जसलाई मोह पनि भनिन्छ, यसलाई ढाक्ने जुन चिज छ मन बुद्धि इन्द्रिय जुन काम क्रोध लोभ मोह रूपी सारा जुन विषयहरू छन्, यसलाई केले भन्दाखेरि मन बुद्धि इन्द्रियलाई ढाकेको छ, मन बुद्धि इन्द्रियलाई मैल बनाइदिएको छ, मैलो बनाइदिएको छ, जसको कारणले गर्दाखेरि ज्ञानलाई छोपिएको छ। ज्ञान छोपेको कारणले आत्मा देखिँदैन, ज्ञान नभइकन आत्मा देखिँदैन भनेको कारण त्यही हो। ज्ञानलाई छोपेको छ, ज्ञान नै नभएपछि कसरी देख्नु, देखिँदैन। त्यस कारणले यो के हो त भन्दाखेरि मोहलाई वृद्धि गर्ने होइन, ज्ञानलाई छोप्ने चिजहरू हामी पुरुषमा रहेको छ अरे होइन। मन बुद्धि इन्द्रिय रूपमा यो बसेको छ, अहङ्कार रूपमा बसेको छ र यसले मोह रूपमा बसेको छ, काम रूपमा बसेको छ, क्रोध रूपमा बसेको छ, ज्ञानलाई ढाकेको छ। त्यसै कारणले हामीले ज्ञानलाई यसले जसले गर्दा ज्ञानलाई हामीले देख्न सक्दैनौँ र पुरुष के हुन्छ भन्दाखेरि पापको मार्गमा प्रवृत्ति हुन्छ भनेर बताउनुहुन्छ। अब भगवान भन्नुहुन्छ इन्द्रियहरू रोकी कामनालाई मार्नु। अब कसरी यसलाई हटाउने त भन्दाखेरि इन्द्रियहरूलाई रोकेर कामनालाई मार्नु पर्दछ भन्नुहुन्छ उहाँले। तसर्थ पहिले पार्थ रोकी सकल इन्द्रिय, तसर्थ पहिले पार्थ रोकी सकल इन्द्रिय, ज्ञान विज्ञानको बैरी यो पापीको गर क्षय, ज्ञान विज्ञानको बैरी यो पापीको गर क्षय। अब इन्द्रियका श्रेष्ठताको क्रम होइन, अब त्यसलाई यसरी गर। अब इन्द्रिय के हो त, इन्द्रियभन्दा श्रेष्ठ के छ त अब भन्दाखेरि उहाँले बताउनुहुन्छ पर इन्द्रिय छन् भन्छन्, पर इन्द्रिय छन् भन्छन्, तीभन्दा मन हो पर, त्योभन्दा पर हो बुद्धि, त्योभन्दा ब्रह्म झन पर, बुद्धिभन्दा परै ब्रह्म जानी रोकी स्वयं मन, कामरूपी दुरासाध्य बैरीको गर छेदन। के भन्नुहुन्छ भन्दाखेरि भगवानले शरीरभन्दा पर अथवा शरीरभन्दा पर इन्द्रिय छ अरे, पर भन्नु मतलब सूक्ष्म छ अरे होइन, त्यो इन्द्रियभन्दा पनि सूक्ष्म के छ अरे भन्दाखेरि मन छ अरे, पर छ अरे होइन। अनि त्यो मनभन्दा नि पर बुद्धि छ, बुद्धिभन्दा पर ब्रह्म छ होइन, बुद्धिभन्दा परै ब्रह्म छ होइन। त्यस कारणले बुद्धिभन्दा पर ब्रह्म भएको हुनाले त्यो मनलाई रोकेर होइन, इन्द्रियलाई वशमा राखेर मनलाई रोकेर कामरूपी काम क्रोध लोभरूपी दुरासाध्य जुन बैरी छ, ज्ञानको बैरी छ, त्यसलाई छेदन गर, तब मात्रै तिमीले त्यो आत्मालाई पाउनेछौ, वास्तविकतालाई पाउनेछौ। जुन पाप गर्ने जुन विचार छ, जुन धारणा छ, पुरुषमा रहेको जुन मैल छ, त्यसबाट तिमी पार हुनेछौ र तिमी पापबाट मुक्त हुनेछौ, पाप गर्न बन्द हुनेछ। किनकि तिमीले त्यो ज्ञानको जुन शत्रुहरू छन् त्यसलाई तिमीले छेदन गर्न सक्यौ भने मात्रै तिमीले आत्मालाई देख्न सक्छौ, धर्मलाई देख्न सक्छौ, धर्म युद्धलाई जितेको अनुभव हुनेछ तिमीलाई, वास्तविकतालाई बुझ्नेछौ। किनकि त्यो चारैतिरबाट ढाकिएको आत्मा, चारैतिरबाट ढाकिएको त्यो जो ज्ञान, त्यो नदेखिनको कारणले नै जीवरूपी जुन पुरुष छ त्यसले संसारमा पाप गर्दछ। प्रेरणा कसको त भन्दाखेरि त्यो परम पुरुषको प्रेरणा होइन, त्यो जुन मैलले ढाकेको छ, जुन चिजले ढाकेको छ, ढाकेको कारणले उसमा ज्ञान भएन, ज्ञान नभएपछि उसले अज्ञानको काम गर्दछ, उसले देखेको छैन। जसरी बादल लागेको बेलामा सूर्य देखिँदैन, सूर्यको ताप हामीलाई मिल्दैन, त्यसै गरी अज्ञान रूपी जुन के छ भन्दाखेरि बादल छ, जुन काम क्रोधको जुन के छ भन्दा मैल छ, काम वासना, क्रोधको, लोभको, मोहको वासना छ, जुन बादल छ, त्यो बादल लागेपछि सूर्य देखिँदैन। सूर्य भनेको ज्ञान हो, ज्ञान देखिँदैन, ज्ञानबाट उसले काम हुँदैन। केबाट काम हुन्छ भने बादलबाट काम हुन्छ। त्यस कारण बादलबाट जे जस्तो देखिन्छ, ढाकिएको चिजमा जे जे छ त्यहाँ पापदेखि अरू केही हुँदैन, त्यहाँ अन्धकार छ, त्यहाँ पाप हुन्छ, त्यहाँ जे पनि हुन्छ, किनकि त्यहाँ अन्धो छ। जसरी अन्धो मान्छे जहाँ पनि पुग्न सक्छ, जहाँ पनि लड्न सक्छ, जे पनि गर्न सक्छ, किन उसले देखेको छैन नि त। नदेखेको मनुष्यले के गर्न सक्छ होइन? ऊ लड्न पनि सक्छ, मर्न पनि सक्छ होइन। अब उसले के अरे छामछाम छुमछुम गरेर संसारमा हिँड्छ, अब उसले के गर्छ के गर्दैन थाहा नै हुँदैन, राम्रो पनि गर्छ नराम्रो पनि, ठिक पनि गर्छ बेठिक पनि गर्छ। त्यसकारण यो कामरूपी दुरासाध्य जुन ज्ञानको बैरी छ त्यसलाई छेदन गर, इन्द्रियहरूलाई रोक, मनलाई वशमा गर होइन, बुद्धिभन्दा पर रहेको ब्रह्मलाई जान्ने कोसिस गर, तब मात्रै तिमी पार हुनेछ भनी भगवान कृष्णले अर्जुनलाई कर्मयोगको सन्दर्भमा श्रीमद् भगवत गीता बताएको कुरा मैले यहाँहरू समक्ष राखेँ, जसलाई यहाँहरूले श्रद्धा र भक्तिपूर्वक सुन्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूबाट बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपतिनाथ।